दर्शक महानुभावहरू नमस्कार, म HB Tamrakar the fury of the नेसनमा हार्दिक स्वागत छ। तपाईँलाई थाहा छ नेपालमा पछिल्लो समयमा विद्यार्थीहरूको मुभमेन्ट जो आन्दोलन छ त्यो के त्यसले जनताको हितमा काम गरिरहेको छ त, विद्यार्थीको हितमा काम गरिरहेको छ त? पछिल्लो समयमा देशभरका विद्यार्थीहरू एक ठाउँमा आउन सकिरहेका छैनन्। हामीले र विभिन्न ठुला दलका भातृ सङ्गठन, विद्यार्थी सङ्गठन र त्यसका अध्यक्ष, त्यसका जसले नेतृत्वमा पुगेका छन् ती व्यक्तित्वहरू एक ठाउँमा आउनुपर्ने होइन र देशको मूलभूत मुद्दालाई अँगालेर अगाडि बढ्नुपर्ने होइन। बङ्गलादेशमा तपाईँलाई थाहा छ विद्यार्थीको आन्दोलन कहाँसम्म पुग्यो। यदि विद्यार्थीले चाह्यो भने यो देशमा ठुलो क्रान्ति हुनसक्छ, यो देशमा उथलपुथल हुनसक्छ, यो देशको राजनीतिक अवस्था परिवर्तन हुनसक्छ, व्यवस्था परिवर्तन हुनसक्छ। त्यसैले विद्यार्थीलाई नेग्लिजेन्स गर्न मिलेन। अब हामी जाउँ माओवादी केन्द्रको अहिले जुन भातृ सङ्गठन छ विद्यार्थी अनिराज सोभियो अखिल क्रान्तिकारी र त्यसको 23औं सम्मेलन काठमाडौँमा भव्यताका साथ उद्घाटन भएको छ। त्यसको उद्घाटन पनि माओवादी केन्द्रकै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूले गर्नुभएको छ। र अहिले अब धेरै झन्डै 9-10 जना यो कम्पिटिसनमा हुनुहुन्छ अध्यक्षको लागि। अखिल क्रान्तिकारीको अध्यक्ष को त? र तपाईँहरूले पनि नजिकबाट हेर्नुपर्ने हुन्छ, विद्यार्थीले यसलाई मूल्याङ्कन गरिदिनुपर्ने हुन्छ। विगतमा टिके प्रथा जसरी सम्पन्न भयो त्यो चाहिँ नहोस्। र आज हामीसँग पवन कार्कीजी हुनुहुन्छ, उहाँ अखिल क्रान्तिकारीको उपाध्यक्ष र अब अध्यक्ष पदको लागि चुनावी मैदानमा उभिनु भएको छ। तपाईँलाई स्वागत छ, नमस्कार सर।
धन्यवाद, नमस्कार।
निकै एउटा वैचारिक रूपले पोख्त युवा होइन, एउटा विद्यार्थी राजनीतिमा पनि निकै एउटा कन्ट्रिब्युसन गरेको युवाको रूपमा तपाईँलाई चिन्दछन्। तर अहिले जुन एउटा मैले भने अघि भने झन्डै झन्डै 9-10 जनाको चाहिँ लाइन छ होइन अध्यक्षको लागि, पवन कार्की किन आउनु पर्यो? किन पवन कार्की अखिल क्रान्तिकारीको अध्यक्ष हुनु पर्यो?
होइन, पहिलो कुरा त अहिले 23औं राष्ट्रिय सम्मेलनमा चाहिँ धेरै प्रत्याशीहरू हुनुहुन्छ भन्ने खालको कुरा चाहिँ जे छ।
हजुर,
अब हाम्रो सङ्गठनमा अहिले 17-18 जना उपाध्यक्ष महासचिव सहित गर्दाखेरि त्यसो भएको हुनाले स्वत उहाँहरूको दाबीलाई चाहिँ अस्वाभाविक मान्न सकिँदैन।
हजुर
उहाँहरूको दाबी ठिकै छ, तर त्योभित्र चाहिँ पवन कार्की नै किन आउनु पर्यो भन्ने कुराका केही आधारहरू छन्। अनिरासोबी क्रान्तिकारीको इतिहासमा चाहिँ सबभन्दा तलको युनिट कमिटीदेखि इकाइ कमिटीको सदस्य हुँदै इकाइ कमिटीको सचिव अध्यक्ष हुँदै त्यसपछि उपत्यकाको चाहिँ भ्यालीको चाहिँ नेतृत्व गरेको चाहिँ क्याम्पस जिल्ला समितिको फेरि चाहिँ सदस्य सचिव हुँदै अध्यक्ष भएँ म। त्यस पछाडि फेरि बागमती प्रदेश समग्र राजधानी चाहिँ भएको प्रदेशको पनि सफलतापूर्वक त्यसको चाहिँ नेतृत्व गरेँ, त्यसको चाहिँ संयोजक भएर नेतृत्व गरेँ।
हजुर
त्यसपछि 21औं राष्ट्रिय सम्मेलनमा आउँदाखेरि देशभरिका प्रतिनिधिहरू मार्फत केन्द्रीय सचिवमा निर्वाचित भएको छु म। निर्वाचित भए पश्चात फेरि पनि आम विद्यार्थीहरूको अधिकारका निमित्त, विद्यार्थीहरूका चाहिँ मुद्दाहरूको चाहिँ स्थापित गर्नको निमित्त र शैक्षिक रूपान्तरण र परिवर्तनको निमित्त निरन्तर सङ्घर्षको चाहिँ मोर्चामा अगाडि बढ्दै यो सङ्गठनको केन्द्रीय उपाध्यक्षको तहमा बसेर काम गरिसकेको छु। त्यसकारणले सङ्गठनको हरेक तहका नेतृत्व पार गरेर त्यो तहमा निर्णायकको रूपमा काम गरेर चाहिँ विद्यार्थीहरूको अधिकारको पक्षमा अथवा राज्यले गर्ने गरेका विभिन्न विभेदहरूका सन्दर्भमा त्यसको विरुद्धमा आवाज उठाउने। पहिलो कुरा त विद्यार्थी सङ्गठन राष्ट्रिय क्रान्तिकारी दबाब, जागरण र खबरदारी गर्ने सचेत तब्का हो। त्यसकारणले हरेक क्षेत्रमा दबाब, जागरण र खबरदारीको अभियान निरन्तर सञ्चालन गर्दै आएको छु। त्यसकारणले मेरो दाबी हो।
ओके, जस्तो तपाईँलाई एउटा हार्ड लाइनरको रूपमा पनि चिन्दछन् होइन, र एउटा समानान्तर टिम गठन गर्नुभयो हिजो त।
त्यो
अब अहिलेको जुन अध्यक्ष हुनुहुन्छ पञ्चा सिंहजी, अब यो 23औंको लगभगै चुनावपछि मात्रै अर्को नयाँ चाहिँ पाउने छन् होइन अध्यक्षको रूपमा, तर तपाईँले पञ्चा सिंहज्यूलाई पनि त स्वीकार गर्नु भएन नि।
होइन, हामीले त्यतिखेर भनेको के हो भने 22औं राष्ट्रिय सम्मेलनमा नेतृत्व निर्माणको प्रक्रिया चाहिँ देशभरिबाट आएका प्रतिनिधिहरूले आफ्नो नेतृत्व चुन्ने र आफू चुनिने अधिकारको सुनिश्चित हुनुपर्छ भनेका हौँ।
हजुर, ओके,
त्यतिखेर पनि भनेका हौँ र अहिले पनि त्यही भनिराखेका छौँ र अहिले हामीले त कार्यविधि पनि स्पष्ट गरेर आएका छौँ।
निष्पक्ष रूपले त्यो बेला उहाँ अध्यक्ष हुनु भएन।
उहाँ चाहिँ त्यसरी चुनिएर आउनुभएको भएन।
ओके,
त्यसपछि त्योभन्दा पछाडिका गतिविधिहरू जे थिए विद्यार्थीहरूको पक्षमा, आन्दोलनको पक्षमा हुनुपर्ने गतिविधिहरूमा त्यहाँ हाम्रो मत फरक रह्यो। त्यसो भएको कारणले र अनिरासोबी क्रान्तिकारी आफैमा पनि चाहिँ अन्यायका विरुद्ध, विभेदका विरुद्ध आवाज उठाउने सङ्गठन हो।
हजुर।
त्यस्तो बाहिर कसैलाई अन्याय र विभेद भयो भने त आवाज उठाउने सङ्गठन, सङ्गठनभित्रै कसैलाई चाहिँ अन्याय र विभेद हुन्छ भने त्यहाँभित्रको आवाज त झन् बढी सशक्त उठ्नुपर्छ नि। हो, त्यो आवाज उठाएको मैले त्यो कुरालाई समानान्तर भनेर चाहिँ आज जसरी चाहिँ प्रचार भइराखेको छ त्यसको म खण्डन गर्न चाहन्छु। हामीले त आधिकारिक रूपमा साथीहरूलाई समेटेर चाहिँ सङ्गठन सञ्चालन गरेको हो त्यतिखेर पनि, र त्यतिखेर सङ्गठनभित्र भएको अन्याय, सङ्गठनमा लागेका साथीहरूको राजनीतिक भविष्यलाई किल गर्ने काम जो गरिदिएको थियो त्यसको विरुद्धमा चाहिँ हामीले ती सबै साथीहरूको चाहिँ राजनीतिक भविष्यलाई न्याय दिलाउनको निमित्त लडिएको सङ्घर्ष थियो। अर्को कुरा विद्यार्थी सङ्गठनलाई चाहिँ विद्यार्थीहरूको एजेन्डातर्फ फर्काउनको निमित्त गरिएको सङ्घर्ष थियो। त्यो सङ्घर्षको रूपमा हामी अगाडि बढिराखेको हो। त्यस कारणले आज केही साथीहरूले समानान्तरको आरोप लगाएर पनि हिँडिराख्नु भएको छ, त्यस कारणले मैले त्यसलाई खण्डन गरिराखेको छु।
ओके, पछिल्लो समय अन्य अन्य ओके पवनजी विगतको कुरालाई कोट्याउँदाखेरि अन्य विद्यार्थी जस्तो एमाले, कङ्ग्रेसकै पार्टीकै विद्यार्थी सङ्गठनका नेताहरूले पनि भनेको छ, माओवादीभित्रका विद्यार्थी सङ्गठनका नेताहरूमा एक किसिमको एकता पनि छैन र दोस्रो कुरा निष्पक्ष रूपले चुनावबाट एउटा किसिमको अध्यक्ष बन्ने परिपाटी त्यो पनि छैन। यो निकै टिके पर्ता छ। प्रचण्डज्यूले जसलाई चाह्यो त्यही अध्यक्ष हुने परिपाटी छ भनेर चाहिँ एउटा त्यो व्याख्या विश्लेषण गरिन्छ। हेर्नुहोस्, यो पालि चिर्न सकिएला 23औँले?
होइन, यसमा यस्तो छ, होइन, यसपालि हामीले स्पष्ट भनेका छौँ 23औं राष्ट्रिय सम्मेलनमा एउटा क्रमभङ्गता सहित अगाडि बढ्ने भनेर भनेका छौँ।
ओके, हजुर,
हामीले 21औं राष्ट्रिय सम्मेलनमा निर्वाचन गऱ्यौँ, 22औंमा आउँदा त्यो निर्वाचन हुन सकेन, त्यसको कारणले सङ्गठनभित्र समस्याहरू पैदा भए।
ओके
अब 23औंमा जाँदाखेरि हाम्रो साझा सहमति के हो भने हामी निर्वाचनको प्रणालीबाट अगाडि बढ्छौँ भनेर सबैले स्वीकारेका छौँ। अब त्यो निर्वाचनको प्रणाली स्वीकार्दैन भन्ने कसैको आवाज हुँदैन त्यहाँ। त्यस कारणले पनि हामीले कार्यविधिमा स्पष्ट गरेका छौँ, विधानमा स्पष्ट गरेका छौँ। त्यस कारणले अबको हामीले अनि अर्को कुरा पार्टीले विधान अधिवेशन गर्दा पनि हामीलाई के भनेको छ भने जनवर्गीय सङ्गठनहरूको चाहिँ स्वायत्तता प्रदान गर्ने सन्दर्भमा अब पार्टीको हस्तक्षेप होइन कि राजनीतिक वैचारिक गाइडलाइन पार्टीले दिने, तर सङ्गठनको आफ्नो स्वत्वमा निर्णय गर्ने कुरा, साङ्गठनिक चाहिँ नेतृत्व चयन गर्ने कुरा होइन, कार्यक्रमहरू बनाउने कुरामा चाहिँ जबसहरू स्वायत्त छन् भनेर पार्टीले पनि भनेको छ। त्यस कारणले स्वयं अध्यक्ष कमरेड प्रचण्डले पनि हामीलाई के निर्देशन दिनुभएको छ, केन्द्रीय समितिको बैठकमा आएर पनि भन्नुभएको छ र अस्ति भएको हिजो उद्घाटन कार्यक्रममा पनि भन्नुभयो, पार्टीले यो वा त्यो भनेर चाहिँ मान्छेहरू तोक्ने अथवा चाहिँ टिका लाउने काम अहिले गर्दैन। अहिले अनेरास्ववियु क्रान्तिकारीभित्र काम गरिराखेका योग्यता क्षमता पुगेका सबै साथीहरूले विश्वास गर्ने र भोलिको आन्दोलन हाँक्न सक्ने, आज शिक्षा क्षेत्रभित्र देखिएका तमाम समस्याहरूलाई समाधान गरेर त्यसलाई अगाडि बढाउन सक्ने चाहिँ विद्यार्थी नेतृत्व विद्यार्थीहरूले नै चुन्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। त्यस कारणले हामी के विश्वस्त छौँ भने यो राष्ट्रिय सम्मेलनबाट चाहिँ हामी निर्वाचनको माध्यमबाट देशभरिबाट आएका साथीहरूले आफू चुनिन पनि पाउनुहुन्छ, आफ्नो नेतृत्व चुन्न पनि पाउनुहुन्छ। यो चिजको सुनिश्चितताको निमित्त पनि म मैदानमा उत्रेको छु। मैले उम्मेदवारी घोषणा गरेको कारण त्यो पनि हो। त्यस कारणले यो निर्वाचनको विधिबाट म जान चाहन्छु भनेर हामीले भनेका छौँ र पार्टीलाई पनि स्पष्ट कुरा गरेका छौँ। अहिले निर्वाचन नै हुन्छ।
ओके। जस्तो पवनजी, मैले सुरुमा पनि उल्लेख गरेँ होइन, विद्यार्थी राजनीतिबाट आएका व्यक्तित्वहरूले यो देशलाई हाँक्छन्, सफलतापूर्वक एउटा समृद्ध राष्ट्र बनाउने जो त्यो हुटुटी छ त्यसलाई पुरा गर्ने ऐतिहासिक जिम्मेवारी तपाईँहरूको काँधमा छ होइन। तर यो जुन पछिल्लो समयमा 62-63को जनआन्दोलन, त्यसपछि माओवादी पार्टी शक्तिशाली एउटा दलको रूपमा स्थापित भयो र हामीले त्यसपछि हेर्दै गर्दाखेरि माओवादी पार्टी ओह्रालो लाग्दै गएको घटनाक्रमले देखाउँछ स्पष्ट रूपले। भनेपछि यसमा चाहिँ तपाईँहरूलाई चिन्ता बोध हुँदैन कि त्यस्तो 10 वर्ष जनयुद्ध लडेको दल जसले व्यवस्था परिवर्तनमा निकै ठुलो योगदान कन्ट्रिब्युसन दिएको छ, अब अवस्था परिवर्तनमा पनि हामी नै जिम्मेवार हो, हामी नै लिडर हो भन्ने किसिमको किन भइरहेको छैन आभास?
होइन
यसमा विद्यार्थीले कसरी यसलाई चाहिँ अब हुन्छ नि, जुन एउटा पछिल्लो समय हामीले देख्यौँ 10 वर्ष जनयुद्धमा चाहिँ योगदान पुर्याएका नेतृत्वहरू अहिले विभिन्न चाहिँ गुटबन्दी तरिकाले हिँडिरहेका छन्, एउटै ठाउँमा उभिन सक्नु भएको छैन।
होइन, यसमा
यो कुरालाई त मनन गर्नुभएको छ पवनजी।
जसरी माओवादी पार्टी हिजोको जनयुद्ध सञ्चालन गर्दै यो देशको चाहिँ क्रान्ति, एउटा क्रान्ति सम्पन्न गरेर आउँदाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको निमित्त माओवादीमा लागेका हजारौँ योद्धाहरूले चाहिँ बलिदान पनि गरे, सङ्घर्ष गरे, सबै ढङ्गले अनेरास्ववियु क्रान्तिकारीले पनि त्यसको फ्रन्ट लाइनमा उभिएर सङ्घर्ष गर्यो।
ओके, हजुर,
विद्यार्थीहरू त्यो जनयुद्धमा पनि सामेल भए।
हजुर,
पछिल्लो शान्ति प्रक्रियामा आउँदाखेरि पनि त्यो हरेक मोर्चामा प्रतिगमनको विरुद्धको आन्दोलन होस् अथवा चाहिँ जुनसुकै आन्दोलनमा सहभागी भए। तर मुख्य कुरा के हो भने राजनीतिक व्यवस्था त परिवर्तन भयो, त्यो व्यवस्था परिवर्तन हुँदासम्मको पार्टीको स्पिड, सङ्गठनको स्पिड एक खालको थियो, त्यो सबैले चाहिँ मान्ने खालको चाहिँ सबैसँग चाहिँ ऊ खालको थियो। तर त्योभन्दा पछाडि आउँदाखेरि तपाईँले राखेको प्रश्न पार्टीमा पनि केही रासहरू आयो, विद्यार्थी सङ्गठन पनि भने जस्तो भएन भन्ने खालको कुरामा चाहिँ केही छन्। तपाईँले भनिहाल्नुभयो पार्टीभित्र गुटबन्दी निर्माण गर्ने कुरा जे खालको चाहिँ त्यो गलत प्रक्रिया सुरु भयो, त्यसले गर्दा पनि केही खस्किएको अवस्था छ।
हजुर।
र पार्टीले सही कार्यदिशा लिने कुरा र सही ठाउँमा चाहिँ अगाडि बढ्ने कुरामा चाहिँ कतिपय विभाजन पनि भयो। पार्टी विभाजन हुनुको कारणले पनि त्यसमा समस्या आयो। फेरि पनि कमरेड प्रचण्डको नेतृत्वमा यो शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याएर समाजवादी क्रान्तिको अभियान जसरी अगाडि बढिराखेको छ, त्यो अभियानमा साथ दिन विद्यार्थीहरू तयार भएर अगाडि बढ्ने सङ्कल्प हामीले लिनु छ। त्यो सँगसँगै पार्टीलाई फेरि पनि त्यो अवस्थामा राखिराख्नको निमित्त चाहिँ पार्टीमा आम नेता कार्यकर्ता उत्पादन गर्ने ठाउँ भनेको चाहिँ विद्यार्थी सङ्गठन, जनवर्गीय सङ्गठनहरू नै हो। त्यस कारणले जनवर्गीय सङ्गठन पछिल्लो केही वर्षदेखि चाहिँ एकदम सुस्ताएको, त्यो भित्र गतिविधि हुन नपाएको, त्यो भित्रबाट चाहिँ आम नेता कार्यकर्ता उत्पादन हुन नपाएको कारणले त्यो समस्या भयो। त्यस कारणले त्यो
ओके, त्यो समस्या तपाईँले नजिकबाट हेर्न बाहेक अरू गर्न सक्नु भएन, किन तपाईँ पनि त एउटा विद्यार्थी सङ्गठनको उपाध्यक्ष भइसकेका व्यक्तित्व हो।
हो त्यो नजिक हो, त्यसकारण होइन त्यतिखेर हामीले भन्यौँ त्यो समस्या जे आयो त्यो समस्यालाई समाधान गर्नुपर्छ भनेर त्यतिखेर हामीले आवाज उठाएको हो नि।
ओके,
आज विद्यार्थी सङ्गठनको मार्फतबाट चाहिँ लाखौँ चाहिँ पार्टी क्याडरहरू उत्पादन गर्न सकिन्थ्यो, लाखौँ नेतृत्व विकास गर्न सकिन्थ्यो, हो लाखौँ हजारौँ हजारौँ मान्छेहरूको नेतृत्व विकास गर्न सकिन्थ्यो, क्षमता विकास गर्न सकिन्थ्यो।
नेतृत्व सिरियस देखिनु भएन भन्न खोज्नु भएको कुरा। हजुर
त्यो अनेरास्ववियु क्रान्तिकारीमा लागेका मान्छेहरूलाई चाहिँ फगत त्यही अनेरास्ववियु क्रान्तिकारीभित्र मात्रै चाहिँ त्यहाँ चाहिँ सधैँभरिको स्थायित्व राजनीति त्यहाँ गर्ने हिसाबले राख्ने होइन नि। त्यो त आवधिक सङ्गठन हो, सङ्गठनमा आएका साथीहरू आवधिक हुन्छन्। त्यस कारणले छिटोभन्दा छिटो त्यहाँ आएका साथीहरूको नेतृत्व विकास गरेर पठाउनु पर्यो। आज केही मान्छेहरूले सङ्गठन राजनीतिमा लागेपछि गलत हुन्छ, त्यो चाहिँ यो राजनीति फोहोर खेल भनेको पनि हामी सुन्छौँ, तर त्यसलाई क्रसिङ गर्ने कुरा के हो भने हामीले के जवाफ दिन सक्नुपर्छ भने राजनीतिमा आउने युवा विद्यार्थीहरूलाई अखिल क्रान्तिकारीले उसँग भएको क्षमता, उसँग भएको योग्यता, उसँग भएको प्रतिभालाई उजागर गर्ने हो।
हजुर।
त्यो उजागर गरिसके पछाडि कोही मान्छे राजनीतिक नेतृत्व लिन चाहन्छ, भोलिको मन्त्री प्रधानमन्त्री बन्न चाहन्छ, त्यो फिल्टर भएर त्यहाँ पुग्छ, त्यो सक्षम हुन्छ। अरू कोही मान्छे ब्युरोक्राट्समा जाला, कोही मान्छे सुरक्षामा जाला, कोही मान्छे व्यवसाय गर्न जाला, तर सबै क्षेत्रको नेतृत्व निर्माण गर्ने कुरा चाहिँ अखिल क्रान्तिकारीले बनाउनुपर्छ भनेर हामी विगतदेखि नै सङ्घर्ष गर्दै आएको। त्यस कारणले त्यो अभियानमा जानको निमित्त अहिले हामीले के अठोट लेखेका छौँ भने चाहिँ पहिलो कुरो विद्यार्थी आन्दोलनको लागि पुनर्जीवन प्रदान गर्नु पर्यो। आज विद्यार्थी आन्दोलन कहाँ छ के छ भनेर प्रश्न उठिराखेको छ, त्यो प्रश्नको जवाब दिनु पर्यो हामीले। आज विद्यार्थी आन्दोलनको अझ बढी आवश्यकता छ, यो यो कारणले छ भनेर जवाफ दिनको निमित्त त त्यसको नेतृत्व गर्ने चाहिँ अनेरास्ववियु क्रान्तिकारी नै हो नि।
ओके,
त्यो अनेरास्ववियु क्रान्तिकारीको पुनर्गठन मार्फत चाहिँ विद्यार्थी आन्दोलनलाई पुनर्जीवन प्रदान गर्न सकिन्छ भनेर 23औं राष्ट्रिय सम्मेलनमा हामीले लिइराखेका छौँ।
अनेरास्ववियु क्रान्तिकारी प्यासिभ छ भन्ने निष्कर्षमा तपाईँ पुग्नुभयो।
होइन, प्यासिभ बनाउन खोजिएको थियो, बन्दै थियो, त्यसलाई त्यो ठाउँबाट उठाएर ल्याउनको निमित्त हामीले अगाडि बढ्यौँ।
अनि पवनजी, तपाईँ अध्यक्षमा आइसकेपछि, तपाईँ अध्यक्ष भइसकेपछि अब केही दिनपछि निर्वाचन हुँदैछ होइन, 13 गते भन्ने कुरो सुन्दैछौँ हामी।
13 गते 14 गतेसम्म हुन्छ।
पछि तपाईँ अध्यक्ष भइसकेपछि अखिल क्रान्तिकारीले पुनर्जीवन पाउँछ, एउटा किसिमको नयाँ किसिमको उथलपुथल आउँछ भन्ने ग्यारेन्टी के ल भन्नुहोस् त? त्यो त तपाईँसँग स्पष्ट होला नि, भिजन छ होला नि होइन?
होइन, हामीसँग स्पष्टै कुरा छ। पहिलो कुरा त हामी समग्र विद्यार्थी आन्दोलनलाई एउटा नयाँ ठाउँमा लान चाहन्छौँ।
ओके, हजुर,
त्यो समग्र विद्यार्थी आन्दोलनलाई नयाँ ठाउँमा लानको निमित्त चाहिँ त्यसको नेतृत्वकर्ता सङ्गठन अखिल क्रान्तिकारी हो।
ओके,
आज अखिल क्रान्तिकारीभित्र समस्या भएको कारणले चाहिँ धेरै यो विद्यार्थी आन्दोलनै नदेखेको जस्तो भयो। तर अब हामी र म नेतृत्वमा आउँदाखेरि मैले गर्ने भनेको कुरा के हो भने पहिलो कुरा अखिल क्रान्तिकारीलाई नयाँ ढङ्गले पुनर्गठन गर्ने, त्यो भनेको साङ्गठनिक संरचनामा पुनर्गठन गर्ने। हामीले जुन पुरानै खालको संरचना, पुरानै खालको चाहिँ यो सङ्गठनको चाहिँ जे खालको स्थिति छ त्यसलाई बदल्नु पर्ने आवश्यकता छ। आज सङ्गठन एकातिर, विद्यार्थीहरू अर्कातिर छन्। त्यस कारणले जहाँ विद्यार्थी छन् त्यहाँ अखिल क्रान्तिकारी निर्माण गर्ने अभियान सुरु गरिन्छ। पहिलो कुरा, चाहे त्यो निजी क्षेत्रमा भएका हुन् अथवा चाहे त्यो विदेशी विश्वविद्यालयमा भएका हुन्, चाहे त्यो विदेशमै गएका विद्यार्थीहरू किन नहुन्, जहाँ विद्यार्थी छन् र विद्यार्थीहरूका समस्या छन् ती समस्या समाधान गर्नको निमित्त साङ्गठनिक संरचना त्यो ढङ्गले हामी विस्तार गर्छौँ। पहिलो। दोस्रो कुरा, अनेरास्ववियु क्रान्तिकारीलाई चाहिँ विधिवत रूपमा विधि र विधान सम्मत अगाडि बढाउने, संस्थागत निर्णयको आधारमा अगाडि बढाउने हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ। त्यो भनेको के हो भने विगतमा सङ्गठनको विधानलाई कार्यान्वयन नगर्दाखेरि, विधिवत ढङ्गले कार्यक्रम सञ्चालन गर्न नसक्दाखेरि र संस्थागत निर्णयहरू लिन नसक्दाखेरि धेरै समस्या पैदा भएका छन्। आज व्यक्तिगत स्वार्थमा केन्द्रित राखेर सङ्गठनलाई प्रयोग गर्ने चाहिँ त्यस्तो खालको प्रवृत्ति हाबी भएको देखिन्छ। त्यसकारणले त्यसलाई करेक्सन गरेर चाहिँ संस्थागत स्वार्थ, अनिराज सुब्यू क्रान्तिकारीको एजेन्डा के हो, उद्देश्य के हो, त्यो पुरा गर्ने स्वार्थ राख्नु पर्यो र त्यसमा आउने नेता कार्यकर्ताहरूले त्यो काममा केन्द्रित हुनु पर्यो। त्यस कारणले त्यसलाई विधिवत हिँडाउने कुरा अर्को कुरा हो। तेस्रो कुरा मैले सक्दैछु।
हजुर
तेस्रो कुरा चाहिँ यो सङ्गठनले लिने नीति, कार्यक्रम, योजना आज अखिल क्रान्तिकारीले मात्र होइन, जुनसुकै विद्यार्थी सङ्गठन हेर्नुहोस्, त्यो सबै साथीहरूलाई म आग्रह गर्न चाहन्छु, सब सङ्गठनहरूले बनाएका कार्यक्रम र योजनाहरू एकातिर छन्, विद्यार्थीहरू अर्कातिर छन्।
हजुर।
त्यो सङ्गठनले बनाएको कार्यक्रममा त्यो क्लासमा पढिराखेको विद्यार्थीलाई कुनै पनि मतलब छैन। त्यस्ता खालका कार्यक्रम बनाएर विद्यार्थी सङ्गठन चलाउन आवश्यकता छैन। त्यस कारणले हामीले के लिनुपर्छ भने त्यो कक्षा कोठामा पढिराखेको विद्यार्थीको मन मस्तिष्कमा छुने खालका योजनाहरू बनाउनु पर्यो, उसलाई परिराखेको समस्या समाधान गर्ने खालको चाहिँ योजना, कार्यक्रमहरू, नीतिहरू ल्याउनु पर्यो। हो, आज त्यसो भएको कारणले धेरै बढीभन्दा बढी चाहिँ राजनीतिक कार्यक्रममा केन्द्रित हुने, दलीयकरणमा केन्द्रित हुने, दलालीकरणमा काहीँ न काहीँ केन्द्रित भइराखेको देखिएको छ। त्यस कारणले त्यो दलीयकरण र दलालीकरणबाट विद्यार्थी सङ्गठनलाई मुक्त गरेर विद्यार्थीकै एजेन्डामा चाहिँ केन्द्रित गर्नु आवश्यकता छ।
जस्तो पवनजी, देशमा विद्यार्थी बस्ने माहौलै छैन, तपाईँलाई थाहा छ।
त्यसको निमित्त हामी अगाडि बढ्ने लागेको छ।
युवाहरू विदेशिने क्रम जारी छ, खडेरी परिसकेको अवस्था छ देशमा।
त्यसको निमित्त हो,
युनिभर्सिटीको कुरा गर्नुहुन्छ, कलेजमा हेर्नुहोस् विद्यार्थीको सङ्ख्या न्यून छ कि छैन अहिले?
होइन, त्यो किन भइराखेको छ त्यसको पनि कारण छ।
खै यो विषय ओके यस
यहाँ सुन्नु, त्यसमा पनि के छ भने आज विद्यार्थीहरू विदेशिन बाध्य कसले बनाएको छ? यो राज्यले बाध्य बनाइराखेको छ। किन भन्दाखेरि आज यो राज्यसँग स्पष्ट शिक्षाको नीति खोइ त, आज पनि 28 सालमा बनेको त्यही पुरानो नीतिमा हामी पढिराख्नु परेको छ। त्यही 28 सालमा बनेको चाहिँ नीतिले हाम्रा विद्यार्थीहरूले चाहिँ कुन बाटोमा जाने अलमलमा छ। अहिले हेरौँ भने चाहिँ अस्ति भर्खरै 80 र चाहिँ 12को रिजल्ट आयो, 50% भन्दा बढी विद्यार्थी फेल। त्यो विद्यार्थी फेल भएको होइन नि, त्यो शिक्षा नीति फेल भएको हो, राज्यको समग्र शिक्षा प्रणाली फेल भएको हो। त्यस कारण त्यो कारणले मान्छे चाहिँ विदेशिन बाध्य भइराखेको छ। विदेशिन बाध्य भएका दुईटा कारण छन्। मूलभूत रूपमा चाहिँ रोजगारीको सिर्जना गर्न नसक्नु।
हजुर
हामीले संविधानमा शिक्षा, स्वास्थ्य, रोजगारको सुनिश्चितता मौलिक हकको रूपमा स्थित चाहिँ त्यहाँ दर्ज गरेका छौँ, लेखेका छौँ। तर त्यसको कार्यान्वयन हुन नसक्दाखेरि शिक्षा सँगसँगै रोजगारीको कुरा चाहिँ सुनिश्चित नहुँदाखेरि आज रोजगारीको निमित्त बढी मान्छेहरू, विद्यार्थीहरू बाहिर गइराखेका छन्। पहिलो कुरा त्यहाँ छ। दोस्रो कुरा यो रोजगार र बेरोजगार किन बनाइराखेको छ भन्दाखेरि राज्यले अहिलेसम्म शिक्षा क्षेत्रलाई हेर्ने दृष्टिकोण चाहिँ एकदम कमजोर छ। सबभन्दा भोलिको देशको भविष्य निर्माण गर्ने, देशलाई समृद्धतर्फ जाने लाने सेक्टरको चाहिँ पहिलो जग भनेको शिक्षा क्षेत्र। त्यही शिक्षा क्षेत्रलाई व्यवस्था गर्ने र त्यसमा उपयुक्त बजेटको पनि व्यवस्था छैन। हामीले त्यसमा भनिराखेको छौँ कम्तीमा पनि 20% बजेट लगानी गरेर राज्यले शिक्षा क्षेत्रलाई सबभन्दा प्राथमिकताको क्षेत्रमा राख्नु पर्थ्यो, तर त्यो त राखेन। दोस्रो कुरा हामीले राज्यले के गर्यो भन्दाखेरि हाम्रा विद्यार्थीहरूलाई बनाउने पाठ्यक्रम समेत विदेशी बहुराष्ट्रिय कम्पनीहरूको योजनामा चाहिँ तयार गरिराखेको छ र उनीहरूको कम्पनीमा काम गर्ने कामदार मात्रै उत्पादन गरिराखेको छ। त्यस कारणले राज्यलाई हामी के खबरदारी गर्न चाहिराखेका छौँ र यो कोर्स करेक्सन गर्न के खोजिराखेका छौँ भने पहिलो कुरा त हाम्रो पाठ्यक्रममा सुधार ल्याउनु पर्यो। पाठ्यक्रममा के ल्याउनु पर्यो भन्दाखेरि हाम्रो देशको आवश्यकता कति हो, के कुन कुन सेक्टरमा कति जनशक्ति हाम्रो आवश्यकता छ, त्यो कुराको राज्यले स्पष्ट पहिचान गर्नु पर्यो। त्यो आवश्यकता अनुसारको जनशक्ति निर्माण गर्ने पाठ्यक्रम बनाउनु पर्यो, तर त्यतातिर गइराखेको छैन।
ओके। होइन जस्तो होइन पवनजी तपाईँलाई थाहा छ पछिल्लो समयमा यो दुई दशकको कुरा गर्ने भने पनि कम्युनिस्टका नेताहरू नै सरकारमा भएको हामीले देख्यौँ, नेतृत्व गरेको देख्यौँ नि।
त्यसकारण हामीले त्यो
अनि तपाईँको कुरा सुनिएनन्, त्यसो भए
होइन, हामीले पटक पटक भन्यौँ, त्यसको आधारमा होइन कार्यान्वयनको पक्षमा जाँदाखेरि पटक पटक विगतमा शैक्षिक रूपान्तरण समानताका कुराहरू त हामीले उठायौँ, तर यसमा रोकेको कुरा पनि भन्छु, तत्कालीन रूपमा उच्च शिक्षा आयोग बन्यो, यिनै तमाम समस्याहरू हल गर्नको निमित्त भनेर शैक्षिक प्रणालीलाई बदल्नुपर्छ भनेर चाहिँ उच्च शिक्षा आयोग बन्यो।
कार्यान्वयनको पक्षतिर गएन, केले रोक्यो सर, कसले रोक्यो? हजुर
तत्कालीन शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको चाहिँ अध्यक्षतामा बन्यो। तर त्यो उच्च शिक्षा आयोगले करोडौँ खर्च गरेर रिपोर्ट प्रतिवेदन तयार गर्यो।
तर अहिलेकै प्रधानमन्त्री, त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो केपी शर्मा ओली, उहाँले त्यो उच्च शिक्षा आयोगको प्रतिवेदनलाई कार्यान्वयन सार्वजनिक नै नगरिकन, कार्यान्वयन त कहाँ कहाँ सार्वजनिकै नगरिकन दराजमा थन्काइदिनु भयो। किन थन्काउनु भयो भन्दाखेरि त्यो शिक्षा क्षेत्रमा उहाँसँग सम्बन्धित मान्छेहरू होस् अथवा चाहिँ शिक्षा क्षेत्रमा चाहिँ लगानी गरेका, शिक्षामा व्यापार गरेर चाहिँ लुट मचाइराखेका मान्छेहरूको दबाब र प्रभावमा उहाँ परेर त्यो कार्यान्वयन गर्ने कुरा त होइन कि सार्वजनिकै नगर्ने दिशामा लाग्नुभयो।
हजुर।
त्यसमा हामीले निरन्तर खबरदारी गरिराखेका छौँ। आज पनि हामीले के भनेका छौँ भने त्यो उच्च शिक्षा आयोगको प्रतिवेदनको आधारमा हाम्रो विद्यालय शिक्षा नीति, विश्वविद्यालय शिक्षा नीति तय गरिनु पर्यो। हाम्रो देशको आवश्यकता र हाम्रो देशको स्रोत र साधनको पहिचान गरेर त्यसलाई हाम्रो देशको हाम्रो चाहिँ जीवन र व्यवहारमा लागू हुने गरी चाहिँ हामीले प्रयोग गर्न पाउनु पर्यो। हामीले उत्पादनसँग, श्रमसँग जोडिने गरी चाहिँ समृद्धिसँग जोड्ने खालको शिक्षा हामीलाई आवश्यक छ भनेर हामीले पटक पटक भनिराखेका छौँ। तर सरकार आउने, जुनसुकै सरकार आए पनि हामीले, तपाईँले भन्नुभयो चाहिँ हामीसँग समर्थित भएकै सरकारहरू पनि आए, तर तिनीहरूले पनि खास खास समयमा जुन प्रयत्न गर्न खोजे ती प्रयत्नहरू ब्लक हुँदै गयो। त्यसकारणले हामी विद्यार्थी आन्दोलन र अनेरास्ववियु क्रान्तिकारीले चलाउने मुभमेन्ट भनेको चाहिँ सरकारमा सत्तामा को छ भनेर हेर्नु हुँदैन। चाहे जोसुकै होस्, आफ्नै पार्टीको नेता छ भने पनि उसलाई खबरदारी गर्न सक्नुपर्छ, सहीलाई सही र गलतलाई गलत भन्न सक्नुपर्छ। यो सामर्थ्य राख्न सकेन भने अनेरास्ववियु क्रान्तिकारी हुनुको आवश्यकतै छैन। अरू अरू छँदैछन् त होइन। यो समाजमा विभिन्न सङ्गठनहरू चाहिँ विद्यार्थी सङ्गठनको नाममा पसल खोलेर त बसेकै छन्। तिनै पसल खोलेर बसेका विद्यार्थी सङ्गठन जस्तै बनाउने हो भने अखिल क्रान्तिकारी त चाहिएन, उनीहरूले गरिहाल्छन्। तर अखिल क्रान्तिकारी किन हो भने हो त्यो चिजबाट मुक्त गरेर शिक्षा क्षेत्रलाई चाहिँ नयाँ ठाउँमा लानको निमित्त, आज नेपालको चाहिँ शिक्षा प्रणालीलाई बदल्नको निमित्त र आम जनताका छोराछोरीहरूले निःशुल्क र अनिवार्य शिक्षा प्राप्त गर्ने व्यवस्था गर्नको निमित्त र शिक्षा विश्वविद्यालय शिक्षामा सबैको पहुँच विस्तार गर्नको निमित्त, विश्वविद्यालय शिक्षालाई अनुसन्धानमूलक बनाउनको निमित्त र शिक्षा सँगसँगै रोजगारीको ग्यारेन्टी गर्नको निमित्त चाहिँ हामी त्यो अभियानमा लाग्नुपर्छ भनेर लागिराखेका छौँ। न त त्यो केही पनि नगर्ने र चाहिँ सङ्गठनको नाममा आफ्ना चाहिँ नेता कार्यकर्ता मात्रै बनाउने कुराले चाहिँ त्यो ठिक ठिक ठाउँमा जाँदैन।
ओके, देशभर दौडिनु भयो होइन, यही बिचमा पनि विद्यार्थीहरूको भावना बुझ्नुभयो, के भन्नुहुन्छ उहाँले पवनजीको विषयमा चाहिँ?
हो म आज पहिलो कुरा त यो अनेरास्ववियु क्रान्तिकारीको यो चाहिँ सम्मेलनको अभियानमा म तलको कलेज, विद्यालय, कलेज होइन चाहिँ पालिका, जिल्ला स्तरसम्मको चाहिँ ठाउँहरूमा पुगेर आएँ।
हजुर।
सबैतिर तल्लो तहका चाहिँ मा अध्ययन गरिराखेका आज साथीहरू जो छन् सबैको कुरा के छ भने एकचोटि यो देशमा चाहिँ राज्य व्यवस्था त परिवर्तन भएको छ, तर अवस्था परिवर्तनको निमित्त विद्यार्थीहरूले एउटा यस्तो खालको मुभमेन्ट सिर्जना गर्नु पर्यो, यस्तो खालको आन्दोलन सिर्जना गर्न पर्यो जसले हाम्रो देशमै बसेर रोजगारीको सुनिश्चितता गर्न सकोस्, होइन, जसले हाम्रो देशकै स्रोत र साधन प्रयोग गरेर हामी नै समृद्ध बन्न सकौँ। आज हाम्रो देशको स्रोत र साधन चाहिँ विदेशीलाई चाहिँ बेचेर अनि हामी चाहिँ विदेशमा गएर पसिना बगाउनु पर्ने फेरि बाध्यता जे छ त्यो कुराको अन्त्य गर्ने र शिक्षा क्षेत्र भइराखेका भित्र भएका चाहिँ विभेदहरू, आज शिक्षा क्षेत्रभित्र एकदमै ठुलो खाडल छ, विभेद छ। हुनेहरूले एउटा शिक्षा प्राप्त गर्ने, नहुनेले अर्को शिक्षा। म त गाउँ गाउँ पुगेर आएको छु, एउटा अलिकति चाहिँ केही हुनेले आज अभिभावकलाई पनि त्यस्तो बनाइएको छ क्या, आफ्नो छोराछोरी सन्तानलाई चाहिँ बोर्डिङै पढाउनु पर्ने, नपढाएपछि त सबै बिग्रिहाल्छ कि भन्ने जस्तो चाहिँ त्यो खालको चाहिँ चेतना बनाइराखेको छ। त्यस कारण त्यसलाई बदल्नको निमित्त राज्यले चाहिँ शिक्षालाई समान ढङ्गले त्यो चाहिँ असमानता जे छ त्यसलाई चाहिँ समानता ल्याउनु पर्यो शिक्षामा। पहिलो कुरा यो निजी र सरकारीमा जो खालको खाडल र भिन्नता छ त्यो कुरालाई चाहिँ एकरूपतामा ल्याउनु पर्यो, होइन। आज चाहिँ संविधानमा अनिवार्य र निःशुल्क शिक्षा प्रदान गर्छौँ भनेर लेखिएको छ, अनि त्यही चाहिँ संविधान अन्तर्गत फेरि चाहिँ साथीहरू यहाँ चाहिँ राज्यका सरकारहरूले चाहिँ निजी शिक्षालय खोल्नलाई अनुमति दिन मिल्छ? मिल्दैन नि त। त्यस कारणले ती साथीहरूको तर्क के छ भने तल तलका सबै साथीहरूको कुरा शिक्षामा भएको विभेद अन्त्य गर्नुपर्छ, शिक्षालाई यो देशको समृद्धि र चाहिँ विकाससँग जोड्ने हो भने, त्यसलाई पहिलो आधार मान्ने हो भने हाम्रो पाठ्यक्रमदेखि लिएर हाम्रो विश्वविद्यालय र विद्यालयमा जे खालको गुणस्तरताको कमी छ त्यो कुरालाई चाहिँ त्यो गुणस्तर विस्तार गरेर चाहिँ विश्वविद्यालयहरूमा भइराखेको ढिला सुस्ती जे जे छन् त्यसलाई चाहिँ प्रविधिसँग जोडेर छिटो छरितो बनाउने कुरा र पढाइ सँगसँगै पार्ट टाइम रोजगारीको व्यवस्था अनिवार्य गर्नु पर्यो। त्यसको निमित्त चाहिँ विद्यार्थी आन्दोलन आवश्यकता छ भनेर भनिएको छ। सबै साथीहरूको कुरा छ। आज यता विश्वविद्यालय सहर केन्द्रित आउँदाखेरि यो जसरी पनि निजीकरणको व्याप्त प्रभाव र माफियाहरू चाहिँ मौलाइराखेको छ। यसको विरुद्धमा एउटा सशक्त आन्दोलन छेड्नु पर्यो। सबै चाहिँ शिक्षाको दायित्व राज्यले लिनुपर्छ। त्यस कारणले राज्यलाई त्यो दायित्व चाहिँ बाट चाहिँ नपन्छिनको निमित्त आग्रह गर्दै शिक्षामा मौलाएको ठेकेदारी र चाहिँ माफियाकरणलाई चाहिँ अन्त्य गर्नको निमित्त सशक्त विद्यार्थी आन्दोलन चाहिँ आवश्यकता छ भन्ने कुरा साथीहरूको ठहर छ।
ओके पवनजी, जाँदा जाँदै
त्यसकै निमित्त हामी अगाडि बढिरहेको छौँ।
तपाईँ ठोकुवा गर्न चाहनुहुन्छ, सक्नुहुन्छ, विश्वस्तका साथ भन्न सक्नुहुन्छ अबको यो 23औं सम्मेलनपछिको अध्यक्ष मै हो भनेर?
होइन, म विश्वस्त छु। म विश्वस्त के छु भने आज पनि देशभरिका साथीहरूले चाहिँ त्यो आन्दोलन हाँक्न सक्ने, त्यो शैक्षिक परिवर्तन र रूपान्तरणको निमित्त लड्न सक्ने, सङ्घर्ष गर्न सक्ने योद्धा खोजिराखेको छ। हो, त्यो योद्धा म हो भन्ने कुरामा दावा गर्न सक्छु। तर मभन्दा क्षमतावान, मभन्दा चाहिँ योग्य अरू साथीहरू त मैदानमा देखिनु पर्यो नि त। मैदानमा हामी साथीहरूले जे खालको माग गरिराखेका छन् त्यो मागलाई सम्बोधन गर्न सक्ने पात्रको रूपमा मैले उभ्याएको छु।
हजुर,
मलाई विश्वास छ 23औं राष्ट्रिय सम्मेलनले र देशभरिबाट आएका प्रतिनिधिले मलाई निर्वाचित गर्नुहुनेछ र त्यो निर्वाचित गरिसकेपछि मलाई नेताको रूपमा होइन, म उहाँहरूको सेवक भएर यो शैक्षिक क्षेत्रको रूपान्तरणको क्षेत्रमा शैक्षिक क्षेत्रलाई बदल्ने अभियानमा र विद्यार्थीको हक अधिकारको चाहिँ सुनिश्चित गर्ने अभियानमा र हाम्रो नारा तय गरेका छौँ हामीले, भ्रष्टाचारको अन्त्य, सुशासनको सुनिश्चितता जे भनेका छौँ त्यो भ्रष्टाचारमा संलग्न जोसुकै हुन् त्यसलाई कारवाही गर्ने अभियान, राष्ट्रव्यापी रूपमा आन्दोलन चलाउने र देशमा सुशासन सुनिश्चितता गर्ने अभियानमा चाहिँ मेरो नेतृत्व हुनेछ भन्ने विश्वास लिएको।
ओके, महत्त्वपूर्ण समय र विचारको लागि Thank you so much.
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, the fury of the नेसनको निर्धारित समय सकिएको छ। म एसबी ताम्राकार र टिभी टुडे युनिट बिदा चाहन्छु। Thank you so much.